स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईलाई सुगरको रामबाण औषधि हो। सुगरको रामबाण यस्तो औषधि जसको 3वटा पत्ता मात्रै खाली पेटमा खान सकियो भने बिहान बिहान सुगर रोग धेरै हदसम्म कन्ट्रोल हुन्छ, अर्को भाषामा भन्दा निको भए बराबर हुन्छ। हो, सुगर रोगको कुनै पनि मेडिकल साइन्समा त्यस्तो अचुक औषधि छैन, कन्ट्रोल गर्न सकिने औषधि मात्रै छ। तर आयुर्वेदमा यो सदाबहारले चाहिँ तपाईको सदाबहारको रोगलाई सधैँलाई निको बनाउने काम गर्छ। तपाईलाई कहिल्यै नछोड्ने सुगर जस्तो बिमारीलाई पनि यसले ठिक गर्ने काम गर्छ, निको बनाउने, कन्ट्रोल गर्ने काम गर्छ। त्यस कारणले गर्दा यसको निकै नै ठुलो महत्त्व रहेको छ। विशेष गरेर ब्लड प्रेसर लो भएका व्यक्तिलाई चाहिँ यसले अलिकति ब्लड प्रेसर थप लो बनाउने हुनाले त्यस्ता व्यक्तिले चाहिँ खानु हुँदैन। ब्लड प्रेसर लो भएका व्यक्तिले सकेसम्म नखाएको राम्रो वा एकदमै कम खाएको राम्रो। ब्लड प्रेसर ठिक्क छ अथवा ब्लड प्रेसर हाई छ भने तपाईँले ढुक्कले 3वटा 5वटा पत्ता खाली पेटमा खान सक्नुहुन्छ। र बिमारी नभएका स्वस्थ मान्छेले पनि यसको एउटा पत्ता चबाएर खाली पेट खाइयो भने रोग प्रतिरोध क्षमता बढ्ने, पेटको किरा मर्ने, स्किन राम्रो हुने र तपाईँको कपाल झर्ने समस्या कम हुने हुन्छ। यसलाई आयुर्वेदले निकै नै लाभकारी अथवा एकदमै स्वास्थ्यलाई फाइदा पुर्याउने सर्वगुण सम्पन्न औषधिको कोटीमा राखेको छ र यो जताततै नर्मली पाइन्छ। यसको फुल सेतो पनि हुन्छ, पहेँलो पनि हुन्छ, रातो पनि हुन्छ, निलो पनि हुन्छ, प्याजी कलरको पनि हुन्छ। धेरै प्रकारको रङमा यसको फुलहरू फुल्ने गर्छ। पत्ता चम्किलो चिल्लो हुन्छ। यसको बुटो धेरै ठुलो हुँदैन, यसको बुटो एक हात दुई हातसम्म ठुलो हुन्छ र यो फुल्न थालेपछि लगातार फुलिरहन्छ, हेर्दाखेरि साह्रै राम्रो देखिन्छ। धेरैजसोले यसलाई चिन्नुहुन्छ। र सेतो फुलको छ भने पनि सेम काम हुन्छ, निलो फुल, पहेँलो फुल जस्तो खालको फुल फुल्ने भए पनि सदाबहार हो भने त्यसले सुगर रोगीलाई काम गर्छ। सेतो फुल भएकोलाई अझ बढी महत्त्व दिएको छ। र यसको खानालाई चाहिँ जरा पनि खान सकिन्छ, पत्ता पनि खान सकिन्छ, डाँठ पनि खान सकिन्छ। तर नर्मली यो फुल भएको हुनाले फुल पनि फुलिरहोस्, फुलको स्वभाव पनि दियोस् र हाम्रो शरीरलाई पनि फाइदा पुर्याओस् भन्ने हिसाबले पत्ता चुडेर खानु बेस हुन्छ। हालाकि फुलले पनि काम गर्छ। स्वाद यसको तितो हुन्छ, एकदमै कडा तितो हुन्छ, तर जति तितो छ त्यति नै यो लाभकारी गुणकारी हुन्छ। र यति मात्र नभएर यसले कसैको अब छालाको धेरै समस्या छ, गालाको छालामा चाहिँ बिबिराहरू आइरहेको छ भने पनि यसलाई लेदो बनाएर पिनेर केही समय छालामा लगाएर छोडिदिने र पछि पानीले, सफा पानीले पखाल्ने हो भने केही समय लगातार गर्न सकियो भने छालामा ब्याक्टेरियाले हुने समस्या कन्ट्रोल हुन्छ, छाला राम्रो हुन्छ, छालामा इन्फेक्सन हुने समस्या पनि कम हुन्छ, छालाको पनि स्थिति राम्रो भएर आउँछ। त्यस्तै कसैलाई चाहिँ ब्लड प्रेसर हाईको समस्या छ भने पनि यसको सेवनले ब्लड प्रेसरलाई कन्ट्रोल गर्न मद्दत गर्छ। साथै कसैलाई ज्वरो आइरहने समस्या छ अथवा ज्वरो आएको छ, तुरुन्तै मेडिकल जाने स्थिति छैन, औषधि खाने स्थिति छैन भने यसको पत्ताको चिया पकाएर खायो भने ज्वरो निको हुन्छ, कन्ट्रोल हुन्छ। हालाकि हामीले जटिल समस्या छ भने चाहिँ मेडिकल अथवा डाक्टरको सल्लाह लिनै पर्ने हुन्छ। तर जस्तो अब मेडिकलले प्रमाणित गरिसकेको सुगर रोग हो अथवा चाहिँ सानसानो ज्वरो सोरोको समस्या हो भने चाहिँ आयुर्वेदले पनि जडीबुटीको प्रयोग हामीले आफ्नै तरिकाले गरेर पनि निको पार्न सक्छौँ। सदाबहार आफैमा यसको नामै सदाबहार भएको हुनाले एक त यो सधैँ फुलिरहन्छ, सधैँ यो हरियो भइरहन्छ। अर्को कुरो सदाबहार भएको हुनाले यसले तपाईँलाई सदाबहार जवान रहन मद्दत गर्छ, अर्थात् सधैँ तपाईँलाई यङ देखिन, सधैँ तपाईँलाई लामो समयलाई जिउन, सधैँ तपाईँलाई फिट रहन चाहिँ यसले के गर्छ, निकै नै ठुलो मद्दत गर्छ। त्यस कारणले गर्दा पनि यो बिरुवाको नाम सदाबहार राखिएको हो। हेर्दा पनि सुन्दर देखिने, खाँदाखेरि तितो हुने, तर स्वास्थ्यको लागि लाभदायक हुने, यही नै यसको परिचय भन्दा फरक पर्दैन। सदाबहार बिरुवा नर्मली तपाईँको चाहिँ यसमा कुनै पनि बिखालु चिज हुँदैन अथवा यसमा कुनै पनि त्यस्तो टक्सिक चिज हुँदैन। त्यस कारणले गर्दा घरमा आरामले लगाउन सकिन्छ। केटाकेटीले झुकेर टिपेर खायो भने पनि केही फरक पर्दैन। हालाकि विदेशबाट आएका कतिपय यस्ता प्लान्टहरू जस्तै लिली भन्छन् होइन, इन्डोर प्लान्ट विशेष गरेर घरभित्र लाउने प्लान्टहरू बिखालु हुन्छ, मनी प्लान्ट भयो, यस्तो चिजहरू चाहिँ कसैले झुकेर मनी प्लान्टको पत्ता खाइदियो अथवा अरू चिजहरू खाइदियो भने।